ल
के छ हालखबर? ठिक छ? म चाहिँ सब्सक्राइब गरिदिनु मामाको च्यानलमा सब्सक्राइब हान्नै
सब्सक्राइब गरिदिनु मामाको च्यानल,
नानु है नानु, नानु है नानु,
भान्जा पनि कान्छा पनि भन ल, के रे मामाको च्यानलमा सब्सक्राइब हानिदिनु होला भन ल।
हान्नुपर्छ सब्सक्राइब
नानु होला।
फेरि म चक्लेट ल्याइदिनँ नि, मैले चक्लेट ल्याइदिएको हो कि हिजो।
हो नि त।
50 जाने कि 100 जाने
यो कत्रो हुन्छ खै एकचोटि दिनु, 100 जना चाहिँ दिनु।
बाटा त मैले
दाइ मलाई नि त्यहाँ माथि भन्ज्याङसम्म छोडिदिनु न है, भन्ज्याङसम्म छोडिदिनु न है।
हजुर भन्ज्याङसम्म कहाँ हो तपाईँ घर?
हजुर, मेरो घर त पुन्ता हो।
चाहिँ यस्तो भने खासमा यो लेखमा हुने काम यो सम्म पनि हुन्छ है। ए मेरो त ढाडै ढाडै सर्के जस्तो छ हौ यार, बाटो पनि पन्ध्रङ पन्ध्रङ।
Hello every people, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु।
फाइनली है मेरो चाहिँ अर्को बाइक आइसकेको छ। त्यही हो मेरो अर्को बाइक चाहिँ मैले चाहिँ बेचिसकेको छु मेरो पुरानो एफजेड चाहिँ। अनि त्यही हो, नयाँ बाइक त होइन, सेकेन्ड ह्यान्ड नै हो, त्यही पनि मेरो लागि यो नयाँ नै हो होइन। आज चाहिँ म मेलम्ची जान लागेको, म रुमबाट चाहिँ निस्किसकेको छु। सो गाइज है कस्तो छ बाइक है तपाईँहरूलाई म देखाउँछु नै छु बाटो बाटोमा जाँदा जाँदै होइन। मेरो नयाँ बाइक चाहिँ फेरि यस्तो थोत्रो बाइक लिएर नयाँ बाइक भन्छ भन्ला होइन, आफ्नो आफ्नो हो होइन। अब मेरो लागि त नयाँ हो नि त यो, अनि त्यही नै हो। अनि अब यसले चाहिँ तेल चाहिँ बढी खान्छ क्या, तेल चाहिँ लास्टै खान्छ होइन। अब म पहिले त एफजेड चलाएर आएको नि त, एफजेड V2 थियो नि त मेरो, तपाईँहरूलाई थाहा छँदैछ, भिडियोमा देखिहाल्नु भएको छ होइन। त्यसले चाहिँ तेल माइलेज चाहिँ दामी दिन्थ्यो क्या, तर यसले चाहिँ त्यस्तो दिँदैन। केही छैन, अब आफ्नो आफ्नो सोख हो होइन, आफ्नो आफ्नो रहर, आफ्नो आफ्नो होइन हरेक इच्छा चाहनाहरू आफै पुरा गरिरहेको छु होइन। सोचेको सबै कुराहरू, आफूले चाहेको चिजहरू सबै पुरा नभए पनि एक दुईवटा चिजहरू चाहिँ पुरा गर्ने कोसिस गर्दैछु होइन, गरिराखेको छु। केही छैन, जाऊँ हेर्दै जाऊँ के हुन्छ है, पछि गएर राम्रै होस्। सो अहिले तपाईँहरूलाई चाहिँ म अब उता बाटोतिरै गएर भेट्छु होइन। अब भिडियो लामो हुन्छ नि त, यहाँबाट गर्दै गयो भने अब बोल्न पनि खासै आउँदैन होइन, के बोल्ने, तपाईँहरूलाई म बाटोतिरै देखाउँदै जान्छु। अनि अर्को कुरा मेरो चाहिँ यो माइक चाहिँ छैन क्या, माइक क्वालिटी चाहिँ छैन, किनभने मेरो अब एडेप्टर पनि छैन अनि मिडिया मोड पनि छैन नि त, अनि माइक क्वालिटी चाहिँ एकदम लो आउँछ। त्यही भएर म तपाईँहरूलाई उतै गएर भेट्छु है त। पहिलो कुरो चाहिँ म पेट्रोल हाल्छु है, पेट्रोल हाल्नुपर्ने हुन्छ यहाँनिर। पेट्रोल हालेर जाउँ, पुग्न त पुग्छ मेलम्ची, तर किन होइन यहाँबाट हालेर जाउँ न भनेर यहाँ हाल्छु म पेट्रोल। 1000 कति छ अहिले? 57 घटेको हो अस्ति। 2000को हालिदेऊ न, 1000को लिएर, 1000 रुपियाँ पैसा लिएर 2000को हालिदेऊ न, मिल्दैन? त्यो पेट्रोल सेट्रोल हालिदियो होइन। अब चाहिँ सरासरी जानुपर्ने हुन्छ होइन। अहिले चाहिँ पेट्रोलको भाउ पनि घटिसकेको रहेछ होइन, 157 पुगेछ। तर के घटेको भन्नु है, यो पेट्रोल चाहिँ 100 रुपियाँमा पाउनुपर्ने क्या, 100 रुपियाँ लिटर भइदेखि चाहिँ 1000 रुपियाँ त 1000 लिटर आयो, 1000 रुपियाँले यो त फुल ट्याङ्की पो हुन्छ त फेरि। अब लास्ट भनेको मैले के गर्नु बाँकी छ, भान्जाहरूलाई चाहिँ मैले चक्लेट किनिदिनु पर्ने हुन्छ। यो किटक्याट चाहिँ दिन्न, दुईवटा।
एउटा ल
कति जाने हो यो?
कुन चाहिँ भन्दा यो
यो डार्कमा हो
160, यो चाहिँ 50 रुपियाँ, 80 60 50।
यो स्नेक
कुन चाहिँ यो 100 जाने 50, यो 50 जाने, अर्को 100 जाने
100 जाने 50 जाने
दुईवटा दिन्न त्यो।
50 जाने दुईटा,
100 जाने
50 जाने दुईटा कि 100 जाने दुईटा?
यो कत्रो हुन्छ खै एकचोटि दिनु, 100 जना चाहिँ दिनु।
बाटा त मैले
यो चाहिँ भान्जाहरूको लागि हो क्या होइन।
दुईवटा लिइसकेको छु मैले, दुईवटा भान्जा छ केटाकेटीहरूलाई होइन। अब चाहिँ म सरासरी जान्छु है, तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु। यो चाहिँ कुन ठाउँ अरे? साँखु, साली नदी साँखु रहेछ। अब चाहिँ म सरासरी जानुपर्ने हुन्छ है। म चाहिँ अहिले है साँखुमा छु, साँखुमा चक्लेट सक्लेट पनि किनिसकेँ। दुईवटा भान्जाहरू छ नि त सानो सानै, त्यही भएर माया लाग्छ क्या। अनि यसो जाँदाखेरि अब त्यही चक्लेट त हो केटाकेटीलाई होइन, खुसी हुन्छ नि त, खुसी हुन्छ। त्यही भएर म चाहिँ जाँदाखेरि जहिले पनि चक्लेट। अनि म चाहिँ किन जानु लागेको भन्ने कुरा तपाईँहरूलाई भनेको छैन होइन, अहिले भनिहाल्छु। यहाँ चाहिँ दुईवटा बाटो छ है, यो चाहिँ सिधा गयो भने चाहिँ नगरकोट जान्छ, यहाँबाट सिधा गयो भने चाहिँ नगरकोट पुग्छ क्या, यहाँ चाहिँ नगरकोट पुग्छ। अनि हामी चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ, यहाँबाट नगरकोट, यहाँबाट मेलम्ची, यहाँबाट मेलम्ची जान्छ यो बाटो चाहिँ। आज चाहिँ स्याटरडे पनि रहेको छ होइन, स्याटरडे मान्छेहरू चाहिँ अलिक बढी हुन्छ क्या घुम्न जाने निस्किनेहरू, देख्नु भयो होला तपाईँहरूले, अलिक बढी नै मान्छेहरू निक्लेको देखिरहन्छ होइन। त्यही हो, म चाहिँ मेलम्ची के को लागि जान लागेको भने त्यहाँनिर चाहिँ तपाईँहरूलाई मैले अस्तिको भिडियो पनि भनेको थिएँ, त्यहाँ चाहिँ हाम्रो नाना भेनाको चाहिँ वर्कसप छ क्या मेलम्चीमा, सङ्गम मोटरसाइकल वर्कसप। अनि त्यहाँनिर चाहिँ म बाइक बनाउनु जानु लागेको, किनभने अब म सायद एक दुई दिनमा काठमाडौँ भ्याली बाहिर निक्लिन्छु होला, कहाँ निक्लिन्छु भन्ने कुरा त्यति बेला भिडियोमै तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। त्यही भएर म चाहिँ बाइकहरू पहिले सबै एकचोटि राम्रोसँग बनाऊँ भनेर के कस्तो हुन्छ के के बनाइन्छ होइन, बाटोमा त उहाँ गएर बनाएपछि देखाइहाल्छु होइन। मेरो चाहिँ मेन भनेको कोन बेरिङ फेर्नुपर्ने छ होइन, अनि यो सक एउटा सक पाइप लिक भइरहेको क्या, अनि त्यो पुरै के हो मेरो सक पाइप लिक भयो के भएछ यार बुढो मान्छेलाई। अनि तिनवटा कुरा छ क्या मेरो चाहिँ। अनि यो के अरे गियर सापट हुन्छ नि, त्यो गियर सापट चाहिँ वेल्डिङ गरेको छ क्या, त्यो चाहिँ अनि त्यो गियर सापट नि फेर्नुपर्ने छ। तिनवटा काम, मेन काम भनेको तिनवटा हो मेरो। के अरे यो कोन बेरिङ ढकढक ढकढक गरिरहेको छ, आवाज नै आइरहेको छ अझै। अनि सक पाइप लिक भएको त्यो बनाउनु छ, आइसिल फेर्ने हो त्यो चाहिँ होइन, सक फेर्नु पर्दैन होला, आइसिल फेरेर पनि हुन्छ। अनि अर्को भनेको त्यही गियर सापट चाहिँ वेल्डिङ गरेको छ, त्यही हो तिनवटा काम चाहिँ मेरो मेन भनेको। अनि त्यही हो। अनि यतिमै म सर्भिसिङ पनि गर्छु होला। म मान्छेहरू त ल ट्रेकिङ हिँड्ने होला है, घुम्न जानेहरू होला, एकजनालाई यसो लिएर जानुहुन्थ्यो है, उतै जाने भए त। म चाहिँ यो अहिले साँखुको उकालो आइसकेको छु है, देख्न सक्नुहुन्छ। ल जाउँ है, तपाईँहरूलाई म धेरै बोलिनँ, त्यति धेरै बोल्ने। अनि भ्लग नआएको कारण पनि यही हो होइन, त्यति धेरै कन्फिडेन्ट पनि छैन अनि सपोर्ट पनि छैन होइन। त्यस्तो अब हो, अब कतिजना सपोर्ट गरेर नि सक्नु, अब नेपालमा पनि जो जो अब सबै भ्लगरहरू भयो होइन, त्यस्तै हो। जाउँ है, तपाईँहरूलाई म बाटोमा सबै देखाइहाल्नेछु। कस्तो चिसो रहेछ हौ यहाँ त, यो चाहिँ जर्सिङ पौवा हो क्या होइन, यहाँ चाहिँ अलिक लेख लेख नै पर्छ नि त, डाँडामै पर्छ। यहाँ चाहिँ चिसो रहेछ क्या, कस्तो जाडो जाडो भइरहेको क्या यस्तो ज्याकेट लगाएर आएको पनि। पानी पर्ला जस्तो छ है, अलिक छिटो छिटो जानुपर्ने हुन्छ, अब पानी आयो भने भिडियो बनाउँछ, रेनकोट पनि छैन। देख्न सक्नुहुन्छ यो चाहिँ जर्सिङ पौवा बजार रहेछ है, ठ्याक्कै जर्सिङ पौवा। अब चाहिँ उता लाग्नुपर्ने हुन्छ सब चाहिँ। के हो मान्छेहरू त टन्नै छ होला, सब घुम्न निस्केकोहरू हो क्या। चेकिङ पनि छ जस्तो छ, सावधान बाटो बन्द छ, बाटो के हो अन्त बाटो बन्द छ कि भनेर उ गरेको है, छ चाहिँ जाउ जाउ रे होइन, बाटो दामी छ नि, बाटो पनि दामी बनाएको क्या अहिले आजसम्म। तलतिर चाहिँ पब्लिक छ है, पिस छ पिस ठाउँ त पिस। भ्यू हेर्नु न, भ्यू दामी छ नि त। मलाई त लास्टै डर लाग्छ टर्निङमा त अहिले।
बन्द छ, बाटो बन्द छ भनेर। बाटो चाहिँ कहाँनिर बन्द रहेछ, कहाँ बाटो बिग्रिएको छ कि बनाउँदै गरे हो कि, बाटो बन्द छ भन्छ है। फेरि बाइकहरू गइरह कहाँ रहेछ यो चाहिँ, कहाँका हो कहाँका सबै बिर्सिसक्यो मैले त। क्या उयो माथिको डाँडाबाट झरा हो, हेर्नु क्या दामी हरियो हुँदैछ। ल के यता त गाडीहरू नि हिँडेको नि त, हिँडेको डोबहरू पनि छैन क्या, बाटो बिग्रेको कि हो यता। ल होइन, यस्तो पहिरो झरा जताततै पक्कै बाटो बिग्रियो होला यता। फेरि घुम्न पऱ्यो भने त तनाव हुन्छ त। ए मान्छे चाहिँ आइरह होइन, मान्छे त आइरह। बनाउनु पर्यो होला, अलिकति सानो सिनेमेटिक बनाउँ है थोरै, सर बनाइदिउँ त, थोरै सिनेमेटिक ल्याइदिएको क्या। आम्मा बाटो चाहिँ दामी। अब चाहिँ भन्यो भने त कति सकिएको छ, कच्ची बाटो आयो। त्यही यहाँ पनि दामी बनाएर त, सबै रोडा हालेर बनाएको रहेछ, सबै यस्तै नै हो भने त मजा हुन्छ नि। फेरि यो हालेको रहेछ क्या, अस्ति आउँदा चाहिँ थिएन यस्तो। ल यता नि हालेको रहेछ त, लास्टै अप्ठ्यारो थियो यहाँ, कति गाडीहरू फस्थ्यो क्या बर्खामा। यहाँ पनि पिच गर, ल पिच भयो हुँदै रहेछ त, पिच गर्दैछ त, तलैसम्म गरे जस्तो छ है पिच चाहिँ। ल है ल है, ठिक छ है ठिक छ, तर के गर्नु पिच एक वर्षमै चर्किँदो रहेछ। ल बाटो बन्द, उता जान मिल्दैन कि हो? बाटो तल जान्छ अङ्कल, बाटो जान्छ?
हजुर जान्छ, गइरहेको छ अघि बाइकहरू।
ए हस्, जान्छ अरे बाटो चाहिँ जान्छ अरे, जान चाहिँ। तर ल है ल है, यत्तिको हुँदै रहेछ है, यत्तिको होइन मेलम्ची जानलाई एकदम सजिलो हुन्छ है अब चाहिँ। ल के हो बाटो त, ल छैन त गाइस, पुरै बाटो छेकिरहेको रहेछ त नि, यहाँबाट जानुपर्ने हुन्छ। मान्छेहरू यहाँसम्म आएर फेरि फर्केर जानलाई त गाह्रो हुन्छ नि त, गाडी बसहरू त चल्दैन जस्तो छ नि त यो बाटो अहिले। अब चाहिँ बाटो खतम छ है, कच्ची नै कच्ची छ है अब चाहिँ। सो यो कच्ची के देखाउनु तपाईँहरूलाई है, म तलै गएर भेट्छु है एकैचोटि खोलामा पुगेर। ए मेरो त ढाडै ढाडै सर्के जस्तो छ हौ, बाटो पनि कन्द्रङ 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 क्या। म चाहिँ ल मरेर आइपुगिसकेँ है। अब चाहिँ पिचै पिच छ। अब चाहिँ मेलम्ची पुग्नलाई मलाई 5-7 मिनट लाग्छ, 5 देखि 7 मिनटमा म मेलम्ची पुगिसक्छु। अब चाहिँ अफरोड सकिएको छ क्या। ए यो बाटो चाहिँ अहिले केही हिँडेको रहेछ क्या, पानी परेदेखि कि त्यहाँ पिच भएदेखि यताबाट चाहिँ बसहरू गाडीहरू हिँड्न दिएको रहेन रहेछ, बाइकहरू मात्रै हिँडिरहेको रहेछ। अनि यस्तो बाटोमा धुलो पनि छैन अहिले, जे होस् हिँड्न चाहिँ एकदम ठिक रहेछ है। पानी खत्रै परेछ नि त, अनि धुलो सुलो केही छैन। यहाँ बाटो बन्द भनेर लेखेको छ, त्यही भएर यताबाट आउँदैन रहेछ गाडीहरू अहिले। ल ल अब चाहिँ पिचै पिच जानुपर्ने हुन्छ है। सब झन्डै तरकारी भएको मलाई 1000 रुपियाँ तिराउँथ्यो होला न, 1000 रुपियाँ कहाँ तिराउनु, त्यसो 5000 तिराउँथ्यो होला यार मलाई त्यो मरेको भए। उडेर आइदिरहेको क्या, म पनि उडेर आइदिरहेको थिएँ टर्निङमा, झन्डै पोथी गयो माछा। ल तपाईँहरूलाई म मेलम्ची गएर भेट्छु है त एकैचोटि। अब नगरपालिका वडा नम्बर 11 यहाँहरूलाई स्वागत गर्दछौँ। ल मेलम्ची नगरपालिका नि प्रवेश भइयो। आजको मेरो यात्रा चाहिँ मेलम्चीसम्मको मात्रै थियो, आजको यात्रा सफल भयो है। त्यही हो, फाइनल्ली है त म मेलम्ची बजार छिरिसकेँ है त। यहाँ चेकिङ छ जस्तो छ, चेकिङ भयो भने बालै भएन नि हामीलाई होइन, हामी कागजपत्र लाइसेन्स प्राप्त मान्छेलाई। ल कता हो होइन रहेछ, चेकिङ भएन रहेछ। अझ यहाँ मेलम्ची नि ट्राफिक पुलिस बसेको रहेछ क्या, पहिले म बस्दाखेरि त ट्राफिक पुलिस थिएन ट्राफिकहरू। अनि आजको मेरो यात्रा फाइनली मेलम्ची बजारसम्मको मात्रै हो। अनि हाम्रो नाना भेनाको वर्कसप चाहिँ यो मेलम्ची बजारबाट सिधै मेलम्ची घ्याङ जाने बाटोपट्टि हो, सिधा जाने। यहाँबाट राइट लाग्यो भने, उता लाग्यो भने चाहिँ नवलपुर बजार आउँछ, यता नलागि सिधै जानुपर्छ, सिधा जाने, यता सिधा जाने मेलम्ची घ्याङ जाने बाटो पनि हो यो। यहाँबाट सिधा जाने सर्व मेलम्ची रिभर रिभर यसो रिभरमै पुऱ्याइदियो। त्यही हो, फाइनल्ली म चाहिँ आइपुगिसकेको छु वर्कसप पनि। यहाँबाट स्वाट्ट नानालाई म्यासेज त गरेको थिएँ अस्ति, तपाईँले त्यो फोन गरेको बेला म उता त्यो पोर्चुगल सामान पठाउनुलाई गएको थिएँ। न काठमाडौँबाट आउनुको कारण चाहिँ बाइक बनाउन आएको थिएँ म। अनि आज चाहिँ यहाँको नट निकाल्ने कार्यक्रम भइरहेछ। यो चाहिँ ट्याङ्कीको नट हो, यतापट्टिको यस्तो छ, यस्तो हुनुपर्ने। यो चाहिँ भाँचेर यहाँ बसेको थियो, अनि यसलाई चाहिँ वेल्डिङ गरेर निकाल्नुपर्ने हुन्छ। सर्भिसिङ हिजो भइसक्यो सबै। तिनवटा कामले आएको थिएँ नि त म, यहाँको गियर सापट अनि यहाँ कोन बेरिङ, यिनीहरू चाहिँ हिजै भइसक्यो। अनि आज चाहिँ यति काम थियो, यो लास्ट। अब त कसरी निक्लिन्छ तपाईँहरूलाई म सबै देखाइहाल्छु, हेर्नु है। अनि यो वर्कसप चाहिँ कहाँ छ भने यताबाट मेलम्ची बजारबाट आउने भयो, यता यो मेलम्ची घ्याङ जाने बाटो, यो थापा मेडिकल, अनि यो थापा मेडिकलको अपोजिटपट्टि चाहिँ वर्कसप चाहिँ यो टिभीएस पार्ट्स लेखेको छ। हाम्रो यो दिदी भेनाको वर्कसप हो क्या यो चाहिँ। अनि यहाँ बनाउनु हुने चाहिँ भेना नै हो। यसरी रड राखेर चाहिँ यो वेल्डिङ हालेर निकाल्नु पर्ने हुन्छ। यसरी यो टीलाई चाहिँ यस्तो गर्ने, खासमा यो लेथमा हुने काम यो वर्कसपमा पनि हुन्छ है। यहाँ ल देख्न सक्नुहुन्छ नट चाहिँ घुमिसकेको छ। ल नट निक्लिसक्यो है त, यस्तो हुन्छ है, सेम भइहाल्यो अब। हजुर होइन नि त, अघि बिहानै आएको खाना खाएर खाना आइपुगेको।
है मेलम्ची आएर चाहिँ मैले यो R15 V3 ride गर्दैछु। तर बवाल हुन्छ यार यो V3 पनि, अलिकति अनकम्फर्टेबल जस्तो भइरहेको छ हुन चाहिँ, तर पनि केही छैन। अनि यहाँ चाहिँ म चाहिँ अहिले कहाँ जानु लागेको भने मेरो बाइक चाहिँ पारी छ, दुईवटा वर्कसप छ नि त हाम्रो, अनि दुईवटा वर्कसप छ। अनि एउटा वर्कसपमा चाहिँ अहिले काम प्याक भएर मेरो बाइक चाहिँ पारी लगेको छ। अनि पारी एउटा सामान चाहिने भएर म चाहिँ लिन आएको थिएँ, अनि त्यही जाँदैछ अहिले सामान लिएर। यो चाहिँ हाम्रै मिस्त्रीको बाइक हो, दामी छ दामी। ल हात बस्न चाहिँ अलिकति गाह्रो हुन्छ त्यसमा, तर हात बसेपछि दामी हुन्छ। ओहो हो, मेलम्ची बजारमा V3 ride हान्दैछु है त म चाहिँ। ल ए राजन, केटाहरू पहिलेको मिस्त्रीहरू क्या। ए यो चाहिँ इन्द्रावती खोला हो, देख्न सक्नुहुन्छ। अनि हाम्रो अर्को वर्कसप चाहिँ यहाँ छ। तपाईँहरू यता मेलम्चीतिर आएको बेला अथवा उता नवलपुर जानेपट्टि चाहिँ यहाँ छ अर्को वर्कसप, यहाँ आएर यसो केही बनाएर जान सक्नुहुन्छ, एकदम राम्रो छ होइन, प्राइस पनि एकदम मिलाएर हुन्छ। सो फाइनली गाइज है मेरो बाइक चाहिँ रेडी भइसकेको छ। अनि अब चाहिँ म निक्लन लागेको, हिजो आएको थिएँ। अनि आजको चाहिँ म भ्लग आज इन गर्दैछु हिजोको भ्लगसँग, आज पनि आउँछ होइन, बाइक के कसरी बनायो, के के बनाइयो। सो हाई एभ्री वान, सबै बाइक चाहिँ फाइन बन भइसक्यो। अनि त्यही हो, म चाहिँ हिजो आएको, त्यही अलिक बनाउनु नै थियो, हिजो पनि बनाइयो आज पनि बनाइयो, यति बेला भयो। अहिले चाहिँ 7-8 बजिसकेको छ। अनि म चाहिँ अब कति बजे पुग्छु मेलम्चीबाट चाहिँ अहिले 8 बजे हिँडिसकेको छु। देख्न सक्नु मेलम्चीबाट अहिले रातिको त्यस्तो केही देखिँदैन। अनि त्यही हो, अब म चाहिँ खासमा भिडियो इन गरौँ भनेर आएको, हिजो इन गर्नै पाएन, हिजो छिटो बनाउँदाखेरि के गर्दाखेरि म अहिले चाहिँ भिडियो इन गर्न आएको खासमा चाहिँ। त्यही हो, अब म कति बजे पुग्छु है, अब यहीँ रात परिसक्यो, देख्नुहुन्छ झमक्कै नै भइसक्यो नि। अब खै 10 बजीतिर पुग्छु कि 8 9 10 2 घन्टा त मजाले नै लाग्छ, बाटो अलिअलि कच्ची छ, अफरोड छ। त्यही हो, कस्तो लाग्यो भिडियो हजुरहरूलाई है?
दाइ मलाई नि त्यहाँ माथि भन्ज्याङसम्म छोडिदिनु न है, भन्ज्याङसम्म छोडिदिनु न है।
हजुर भन्ज्याङसम्म कहाँ हो तपाईँ घर?
हजुर मेरो घर त कुन्ता हो, अनि त्यहाँ गाडी छ क्या भन्ज्याङमा, अनि यो बाटो बन्द रहेछ, अनि फर्केश्वरबाट हिँड्दै हिँड्दै आएको हो कि यहीँ हो कि भन्ज्याङ भन्ने।
हजुर एक्लै आउनुभयो हो?
हजुर हजुर एक्लै आएको हो, एक्लै आएको हो कि तल फर्केश्वरबाट हिँड्दै आयो, यो बाटो बन्द।
एक्लै आउनुभयो? हुन्छ बस्नु। अनि यस्तो अँधेरोमा हिँड्दै आउनुभयो हो एक्लै?
हजुर तल
कता घर चाहिँ? कता भन्नु पऱ्यो घर चाहिँ?
घर मेरो कुन्ता बेसी।
कुन्ता बेसी। ए गाडी चलाउने हो?
गाडी चलाउने त्यहाँ माथि ट्याङ्कर छ, यही बाटोमा पानी हाल्छ,
ए ए मलाई नि भोलि जानु भन्नु हुँदै थियो, अब भोलि अब बिहान उठ्नलाई गाह्रो हुन्छ,
उठ्नै गाह्रो हुन्छ, 8 बजी उठ्छ,
अनि अब खानासाना खाएर जाउँ भन्ने हुन्छ, अनि दिउँसो फेरि घाम, बरु आजै जाउँ भनेर हिँडेको।
खाना खाएर जा भन्छ, यताउति गर्छ, दिउँसो घाम गरिदिन्छ, भोलि नगर भन्छ।
सो गाइस म चाहिँ यो जर्सिन पौवामा आएर बसिरहेको थिएँ। यो जङ्गल त डेन्जर छ नि त, अनि म केही गाडी आयो भने यही गाडीको पछि जान्छु भनेर बसेको थिएँ। ल अब चाहिँ जानुपर्छ है। ल फाइनली है, अब चाहिँ खुसी लाग्यो है। म चाहिँ यो गाडीको पछि पछि जाने हो, अब केही डरै भएन अब चाहिँ ढुक्क। ल यही टिप्परको पछि पछि जाने हो। म चाहिँ खासमा यस्तै पर्खेको हो क्या त्यहाँनिर। सो है त अहिले चाहिँ bye bye guys, see you next vlog.